फिफा वर्ल्ड कप 2026 अब आफ्नो सबैभन्दा रोमाञ्चक चरणमा पुगेको छ, जहाँ 48 देशहरू सहभागिता भएका थिए। त्यसमध्ये अब मात्र 8वटा टिम बाँकी रहेका छन्। 8वटा टिम क्वार्टर फाइनलमा पुगेका छन्। आजको भिडियोमा हामीहरू यही कुरा गर्नेवाला छौँ। फिफा वर्ल्ड कप 2026 क्वार्टर फाइनलमा कुन कुन टिम पुग्यो, राउन्ड अफ 16बाट कुन कुन टिम बाहिरियो, राउन्ड अफ 16मा कुन टिमले कुन टिमलाई कतिले जितेर क्वार्टर फाइनलमा आयो र हामी लास्टमा फिफा वर्ल्ड कप 2026 को गोल्डेन बुटको दावेदार कुन कुन खेलाडी छन् भनेर पनि हामी डिस्कस गर्नेवाला नै छौँ। र अर्को कुरा, मेन कुरा के छ भन्दाखेरि अब यो क्वार्टर फाइनल जितिसकेपछि कुन टिम कुन टिमसँग सेमी फाइनलमा खेल्ने चान्स हुन्छ र कुन टिम फाइनलमा पुग्ने चान्स हुन्छ भनेर पनि हामी यो भिडियोमा सल्लाह गर्नेवाला नै छौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी सुरु गरौँ। सबैभन्दा पहिला सुरु गरौँ यो वर्ल्ड कप 2026मा क्वार्टर फाइनलमा जाने 8वटा टिम कुन कुन हुन् त? 8वटा टिम यिनीहरू रहेका छन्: France, Morocco, Spain, Belgium, Norway, England, Argentina र स्विजरल्यान्ड। यति 8वटा टिममध्ये बन्नेवाला छन् एउटा विश्व च्याम्पियन। तपाईँहरूलाई कुन टिम विश्व च्याम्पियन हुन्छ जस्तो लागेको छ कमेन्ट गरिहाल्नुहोस् र यी 8वटा टिमहरूको पनि हामी डिस्कस गर्नेवाला नै छौँ। अब जाउँ हामी राउन्ड अफ 16मा यी टिमले कुन कुन टिमलाई कसरी हराएर आएका थिए अब हामी त्यो डिस्कस गर्नेवाला छौँ। राउन्ड अफ 16मा सुरुमा कुरा गरौँ फ्रान्स भर्सेस पारुग्वे। फ्रान्सले पारुग्वेलाई 1-0ले हराएर क्वार्टर फाइनलमा आएको थियो, जसमध्ये एम्बाप्पेले पेनाल्टी गोल पनि हानेका थिए। जस्तै अर्को म्याच रहेको छ Brazil versus Norway. Round of 16मा नर्वेले ब्राजिललाई जितेर आएको थियो, जुन म्याचमा नर्वेले 2 गोल हानेको थियो र ब्राजिलले 1 गोल हानेको थियो। यही म्याच अहिलेको फिफा वर्ल्ड कपको म्याचमध्ये एक म्याच जुन दर्शकहरूलाई, फुटबल फ्यानलाई रुवाउने एक म्याच पनि रहेको छ, जुन म्याच नर्वेसँग ब्राजिल हारिसकेपछि नेमार जुनियरले पनि यही म्याचबाट रिटायर भएका थिए। यो म्याच हामी फुटबल फ्यानहरूको लागि एकदम दुःख पनि थियो। नर्वेसँग ब्राजिल हारेर बाहिरिसकेपछि नेमारले रिटायर भएका पनि थिए र नर्वेले 2-1ले जितेर क्वार्टर फाइनलमा नर्वे गएको थियो भने अर्को म्याच रहेको छ इङ्ल्यान्ड भर्सेस मेक्सिको। इङ्ल्यान्डले मेक्सिकोलाई 3-2ले हानेर मेक्सिकोलाई क्वार्टर फाइनलमा पुगेको छ इङ्ल्यान्ड। इङ्ल्यान्डले मेक्सिकोलाई आफ्नै घर मेक्सिको सिटीमा 3 गोल हानेको के, 3-2। आफ्नै घर मेक्सिको सिटीमा, मेक्सिको आफ्नै सिटीमा, आफ्नै ठाउँमा इङ्ल्यान्डको हेरी केनको टिमले 3-2ले जितेर इङ्ल्यान्ड क्वार्टर फाइनलमा गएर मेक्सिको बाहिरियो 3-2ले। अर्को म्याच राउन्ड अफ 16को अर्को match Spain versus Portugal. Spain versus Portugal. स्पेनले 1-0ले पोर्चुगललाई हराएर स्पेन क्वार्टर फाइनलमा आएको थियो भने पोर्चुगल यहीँबाट बाहिरिएको थियो। त्यही म्याच नै रोनाल्डोको लागि वर्ल्ड कपको अन्तिम म्याच, विश्वकपको अन्तिम म्याच पनि रहेको थियो। यो म्याच पनि हामी फुटबल फ्यानहरूको लागि निकै दुःखको म्याच थियो। यो म्याच खेलिसकेपछि रोनाल्डो निकै दुखी भएका थिए। यही म्याचबाट नै पोर्चुगलको अथवा रोनाल्डोको वर्ल्ड कपको सपना, रोनाल्डोको वर्ल्ड कप जित्ने सपना यही चकनाचुर भएको थियो र पोर्चुगल बाहिरिएको थियो र स्पेन गएको थियो क्वार्टर फाइनलमा। अब अर्को म्याचको कुरा गरौँ बेल्जियम भर्सेस युएसए, जुन म्याचमा बेल्जियमले युएसएलाई 4 गोल हानेको थियो र युएसएले 1 गोल हानेको थियो। यसै गरी युएसए बाहिरिएर बेल्जियम गएको थियो क्वार्टर फाइनलमा। अर्को म्याच अर्जेन्टिना भर्सेस इजिप्ट। यो म्याच त सायद फुटबल फ्यानहरूले बिर्सिनुहुन्न होला कहिल्यै पनि। इजिप्टले सुरुमा लिड गरेको थियो 2 गोलले। अब त अर्जेन्टिना त बाहिरियो भन्ने थियो सबै फ्यानहरूलाई, तर अर्जेन्टिनाले यस्तो कमब्याक गर्यो कि, यस्तो कमब्याक गर्यो कि त्यो तपाईँहरू सोच्न पनि सक्नुहुन्न। अर्जेन्टिनाले 3 गोल, 13 मिनटमा 3 गोल हानेर इजिप्टलाई बाहिरिदिएर अर्जेन्टिना पुगेको छ क्वार्टर फाइनलमा। अर्जेन्टिनाले इजिप्टलाई 3-2ले जितेर क्वार्टर फाइनलमा पुगेको थियो भने अर्को म्याच रहेको थियो स्विजरल्यान्ड भर्सेस कोलम्बिया। यो म्याचमा सबैले कोलम्बियाले जित्छ, कोलम्बियाले जित्छ भनिरहनु भएको थियो, तर कोलम्बियाले जित्न सकेन। म्याच पेनाल्टीमा गयो तर स्विजरल्यान्डले जित्यो। स्विजरल्यान्डले कोलम्बियालाई पेनाल्टीमा जितेर क्वार्टर फाइनलमा आएको। तपाईँहरू बुझ्नुभयो अब क्वार्टर फाइनलमा कुन टिम कसरी कति गोल हानेर आएका थिए भनेर मैले तपाईँहरूलाई भनि नै हालेँ। अब राउन्ड अफ 16बाट कुन कुन टिम बाहिरियो त?
राउन्ड अफ 16बाट तपाईँहरूले यहाँ कुन टिम बाहिरियो भनेर पनि तपाईँहरूले जानिसक्नुभयो, तर एकचोटि मैले फेरि सर भनिदिन्छु है। राउन्ड अफ 16बाट बाहिरिने team Brazil, Portugal, USA, Mexico, Colombia, Egypt, Canada र पारुग्वे, यति टिम राउन्ड अफ 16बाट बाहिरिएका थिए। तपाईँहरूले यो कुरा अघि पनि थाहा पाउनुभएको थियो, फेरि पनि थाहा पाउनुहोस्। अब हामी कुरा गरौँ फिफा वर्ल्ड कप 2026 क्वार्टर फाइनलमा हुने खेलहरू। क्वार्टर फाइनलमा कुन कुन खेल हुँदैछ त? France versus Morocco, Spain versus Belgium, अर्को रहेको छ इङ्ल्यान्ड भर्सेस नर्वे र अन्तिम म्याच रहेको छ अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड। अब यी टिममध्ये जुन टिम जित्छ त्यो टिम जान्छ सेमी फाइनलमा। यी 8वटा टिममध्ये 4वटा टिम जान्छन् सेमी फाइनलमा र 4वटा मध्ये दुईटा जान्छन् फाइनलमा। अब एकचोटि तपाईँहरूले पनि एकचोटि प्रेडिक्ट गर्नुहोस् है, कुन कुन टिम कसरी जान्छ भनेर एकचोटि तपाईँहरूले पनि प्रेडिक्ट गर्नुहोस् है। जस्तै अब फ्रान्स र मोरक्को जित्ने टिम खेल्छ स्पेन भर्सेस बेल्जियमको विजेता टिमसँग सेमी फाइनलमा। यता बुझ्नुहोस् है, फ्रान्स र मोरक्कोमा जस्तै ल मानिलिउँ मोरक्कोले जित्यो वा फ्रान्सले जित्यो, त्यो खेल्छ स्पेन भर्सेस बेल्जियमको विनरसँग सेमी फाइनलमा। यता दुईटा टिम पक्का भयो। अर्कोतर्फ जाऊँ, अब नर्वे भर्सेस इङ्ल्यान्ड, जुन टिमले जित्छ त्यो टिम खेल्छ सेमी फाइनलमा अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको विनरसँग। चारवटा टिम भयो अब यता सेमी फाइनलको लागि। अब यताबाट मानिलिउँ फ्रान्स आयो, यताबाट स्पेन आयो, यताबाट नर्वे आयो, यताबाट अर्जेन्टिना आयो, चारवटा रह्यो होइन। अब यी चारवटा टिममध्ये जुन जुन टिम जित्छ त्यो खेल्छ फाइनलमा। अब तपाईँहरू कमेन्ट गर्नुहोस् है कुन टिम आउँछ यताबाट। जस्तै मलाई यताबाट स्पेन आउँछ, यताबाट अर्जेन्टिना आउँछ, यताबाट स्पेन, यताबाट अर्जेन्टिना। स्पेन र अर्जेन्टिना फाइनल खेल्छ मेरो हिसाबमा है। अब तपाईँहरूले आफ्नो कमेन्ट गर्नुहोस् ल, कुन टिम खेल्छ फाइनलमा। यसरी हुन्छ फाइनलको विजेता को होला त यसपालि वर्ल्ड कपको विजेता, विनर 2026 वर्ल्ड कपको विनर टिम कुन हुन्छ होला त? तपाईँहरूले म एकचोटि फेरि बुझाइदिन्छु है। France versus Morocco, Spain versus Belgium, Norway versus England, Argentina versus Switzerland. यति म्याचबाट जुन जुन टिम जित्छ त्यो टिम खेल्छ। यताबाट आउँछन् दुईवटा टिम, यताबाट आउँछन् दुईवटा टिम सेमी फाइनलमा र जित्ने टिम खेल्छ फाइनल। अब यसरी नै छ, तपाईँहरू यसरी नै अब आउँछ फाइनलमा। तपाईँहरूले आफ्नो प्रेडिक्ट गर्नुहोस्। मैले यताबाट स्पेन, यताबाट अर्जेन्टिना भनिसकेँ र मेरो विनर टिम अर्जेन्टिना छ, तपाईँहरू पनि गर्नुहोस्। र अब अन्तिममा यसपालिको गोल्डेन बुट कसले जित्छ त? अहिलेसम्म गोल्डेन बुटको दावेदार छन् लियोनल मेस्सी 8 गोल, अर्का रहेका छन् केलियन एम्बाप्पे 7 गोल, हल्यान्ड 7 गोल। मलाई लाग्छ यी तीन मध्ये एकजनाले जित्छन् गोल्डेन बुट यो वर्षको 2026 वर्ल्ड कपको। तपाईँहरूलाई कुन टिमले जित्छ चाहिँ लागेको छ यसपालिको वर्ल्ड कपको गोल्डेन बुट? कुन टिमले भन्दा पनि कुन प्लेयरलाई दिने हो गोल्डेन बुट, त्यसैले कुन प्लेयरले जित्छ त? मलाई लाग्छ मेस्सीले जित्छन्। तपाईँहरूलाई कसले जित्छ लाग्छ? एम्बाप्पे, हल्यान्ड अथवा हेरी केन? तपाईँहरूलाई कुन टिमले कुन प्लेयरले गोल्डेन बुट जित्छन् जस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोस्। र यसपालिको वर्ल्ड कप कुन टिमले जित्छ त? कि मोरक्कोले जित्छ नयाँ टिम, कि नर्वेले जित्छ? नयाँ टिम भन्दा पनि वर्ल्ड कप नजितेको टिम यी टिमले जित्छ। तपाईँहरूलाई कुन टिमले जित्छ चाहिँ लागेको छ? मोरक्कोले फेरि पनि पहिला जसरी नै यो वर्ल्ड कपमा त्यस्तै आफ्नो नाम चिनाएको छ। कि मोरक्कोले जित्ला त, कि नर्वेले जित्छ, कि अर्जेन्टिना, कि स्पेन, कुन टिमले जित्छ एकचोटि कमेन्ट गरिदिनुहोस्। आजको भिडियो यहीँसम्म, यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। तपाईँहरूको आफ्नो टिमले जितोस्, मेरो टिम अर्जेन्टिनाले जितोस्। Thank you.